यो भव्य समारोहका सभापति, नेपाली कांग्रेस मधेस प्रदेशका सभापति एवं मधेस प्रदेशका मुख्यमन्त्री श्रद्धेय कृष्ण यादवज्यू, नेपाली कांग्रेसका आदरणीय सभापति, नेपाली कांग्रेस पार्टीका तर्फबाट यो देशको प्रधानमन्त्रीका लागि प्रस्तावित नेता गगन कुमार थापाज्यू, पार्टीको उपसभापति पुष्पा भूषालज्यू, पार्टीका श्रद्धेय अग्रज नेता विमलेन्द्र नेदीज्यू, मञ्चमा आसीन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका निवर्तमान केन्द्रीय कार्य समितिका सबै आदरणीय साथीहरू, कार्यक्रममा सहभागी पत्रकार मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हात हटाएर भनिदिनुहोस्, हल्लाएर जय नेपाल। आज हामी मधेसमा प्रतिज्ञा गर्न आएका छौँ। यो मधेस क्रान्ति भूमि हो जसले देशको परिवर्तनका लागि सबैभन्दा बढी शहादत दिएको छ। थिरबम मल्लदेखि दुर्गानन्द झासम्म इतिहासको त्यो कालखण्डदेखि मधेस आन्दोलन हुँदै पछिल्लो मुभमेन्टसम्म जस जसले शहादत दिनुभएको छ सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो मधेस त्यो चेतनाको केन्द्र हो जसले देशलाई गान्धीवादी नेता महेन्द्र नारायण निधिदेखि सरोज प्रसाद कोइरालासम्म दियो। सर कटा लेंगे महाराज लेकिन झुकाएंगे नहीं भनेर भन्ने रामनारायण मिश्र दियो। मुस्लिम समुदायको सशक्तिकरण गर्दै राष्ट्रको नेताको रूपमा शेख इन्द्रिस दियो, महेश्वर प्रसाद सिंहहरू दियो। हामी उहाँहरूले अघि बढाएको मधेस र देश रूपान्तरणको यात्रा अघि बढाउन उहाँहरूप्रति श्रद्धा व्यक्त गर्दै पछिल्लो दिनमा मुलुकलाई नवीन ढङ्गले, मधेसलाई नवीन ढङ्गले लिएर अघि जान प्रतिज्ञा गर्नलाई मधेसमा आएका छौँ। यो मधेस त्यो भूगोल हो जहाँ अनेक भाषा छ, अनेक धर्म छ, अनेक संस्कृति छ, अनेक पहिचान छन्। जानकी मैयाको यो भूमिमा सबैको सम्मान, सम्वर्धन र पहिचान वृद्धि गर्ने प्रतिज्ञा गर्नका लागि आज हामी तुरुतिया गाछी मैदानमा आएका छौँ। यो मधेस हामी सबै नेपालीको पेटमा सबैभन्दा बढी अन्न पुर्याउने उर्वर भूमि हो। हामी मधेसका सबै आदरणीय किसानको पसिना अनि अन्नको एक एक दानाप्रति कृतज्ञता व्यक्त गर्नका लागि यहाँ आएका छौँ। हामी जान्दछौँ देशलाई दुखिरहेको छ, मधेसलाई दुखिरहेको छ। यो बेला मूल प्रश्न कसलाई जिताउने भन्ने होइन, मूल प्रश्न विषम परिस्थितिमा देशलाई कसले सम्हाल्न सक्छ भन्ने मूल प्रश्न हो। 84मा हुनुपर्ने निर्वाचन 82मा किन हुँदैछ? किन जल्यो 74 आमाको कोख? किन जल्यो तपाई हाम्रो साझा घर सिंहदरबार? किन जल्यो यहाँको मुख्यमन्त्री कार्यालय? किन भए कैयौँ घाइते? किन जले पार्टीका कार्यालयहरू अनि व्यावसायिक प्रतिष्ठानहरू किन जले? यसको जराको कारणमा पहिलाउन सकिएन। भएका काम नागरिकलाई बुझाउन नसक्दा, मुलुकलाई सही ढङ्गले सुशासन दिन नसक्दा जे अवस्था भए यसलाई सबभन्दा पहिले गहिराईसँग पहिचान गर्न जरुरी छ। यसरी भन्दै गर्दा नेपाली कांग्रेस पार्टी विशेष महाधिवेशन सम्पन्न गरेर मधेसलाई कहाँ कहाँ दुखेको छ, पहाडलाई कहाँ कहाँ दुखेको छ, कुन कुन मोडमा नेपाली नागरिकलाई कहाँ कहाँ हन्डर परेको छ, कहाँ कहाँ पीडा परेको छ, कहाँ कहाँ कुन कुन मोडमा को को किन किन रिसाउनु भएको छ, यो सबै कुरा विशेष महाधिवेशनबाट एमआरआई जस्तो एक्सरे गरेर रिपोर्ट निकालेर कांग्रेस त्यसलाई सम्बोधन गर्ने भन्ने संकल्पका साथ आज मधेसमा आएको छ, प्रतिज्ञा गर्नका लागि आएको छ। आज चुनावको मैदानमा भिन्न भिन्न प्रवृत्ति तपाईँ हामी देखिरहेका छौँ। एउटा प्रवृत्ति छ भदौ 23 अगाडि देशमा सब ठिकठाक थियो भनेर सोच्ने प्रवृत्ति। अर्को प्रवृत्ति छ जो भन्छ सबै बेठिक थियो, सबै खराब थिए, सबै भ्रष्ट थिए, देशमा केही पनि राम्रो काम भएको थिएन। यो दुईटै दृष्टि र यी दुवै सोच, यी दुवै प्रवृत्ति बिल्कुलै गलत छ। हामी मध्यमार्गी सोच राख्दछौँ। भदौ अघि सबै ठिकठाक थियो भने यसरी जेनजी विद्रोह हुने थिएन। नागरिकमा खास गरी युवाहरूमा विश्वास जगाउन सकेको भए विद्रोह जगाउन कसैले सक्ने थिएन। आज विश्वव्यापी रूपमै यो चिन्ताको विषय भएको छ कि लोकतान्त्रिक शासन प्रणाली भएका मुलुकहरू हरेक ठाउँमा कहीँ न कहीँ कुनै न कुनै यो या त्यो मुद्दालाई सही ढङ्गले सम्बोधन गर्न नसक्दै गर्दा जेनजी मुभमेन्ट हामी कहाँ मात्रै होइन, अन्यत्र पनि भएको छ। हामी कहाँ भन्नुभन्दा अगाडि बाहिर कहीँ भयो जेनजीको मुभमेन्ट, भीषण ढङ्गका प्रदर्शनहरू भए। हामी कहाँ भइसकेपछि अरू देशहरूमा पनि फैलिए। त्यसैले हामी चाहन्छौँ कि सबै पुस्तालाई, सबै दललाई, सबै शक्तिलाई साझा सोचको विकास गरौँ, साझा दृष्टिको विकास गरौँ। बस्नुपर्छ गोलमेज भनेर भने गोलमेज गरौँ, राष्ट्रिय संवाद गर्नुपर्छ राष्ट्रिय संवाद गरौँ। सबै खाले आग्रह र पूर्वाग्रहहरूबाट माथि उठिराखेर हामीले देशका लागि सुशासन स्थापित गर्ने, समुन्नतिमा लिएर जाने साझा सङ्कल्प गरेर जाउँ। आज यो ऐतिहासिक नगरीबाट हामी अपिल गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई, निर्वाचन सकिसके पछाडि संविधानमा गर्नुपर्ने केही आधारभूत महत्त्वपूर्ण सुधारहरू, स्थिर प्रधानमन्त्री 5 वर्ष कसरी राख्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू, सुशासन कसरी स्थापित गर्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू एउटा साझा ढङ्गको डकुमेन्ट दक्षिण अफ्रिकामा निर्वाचनभन्दा पूर्व साझा संवैधानिक सिद्धान्त बनाए जस्तो बनाउने गरी हामी पहल कदमी गरौँ। आज हामी त्यो अपिल गर्नका लागि आएका छौँ। हामी यो बेलामा मधेसको माटोमा नेपाली नवयुवाहरूले प्रस्तुत गरेको मुद्दालाई, भावनालाई सही ढङ्गले सम्बोधन गरेर जाउँ भन्ने कुराको अपिल गर्नका लागि आएका छौँ। यदि जे जस्ता ज्वलन्त मुद्दाहरूमा विद्रोह भयो, विस्फोट भयो, त्यसको जरामा पुगेर हल गर्न सकिएन भने आदरणीय सहभागी मित्रहरू, मिडिया मार्फतबाट लाइभ हेरिरहनुभएका नेपाली बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, अन्य राजनीतिक दलका सबै नेतृत्व र सदस्यहरू, यदि निर्वाचन पछि बन्दै गरेको सरकार मार्फतबाट सही ढङ्गले विषयलाई सम्बोधन गर्न सकिएन भने आज जेनजीको नेतृत्वमा विद्रोह भयो, अबको 10 वर्ष पछाडि जेनजी पछिको पुस्ता अल्फाको नेतृत्वमा देशले विद्रोह बेहोर्नु पर्ने खतरा आउन सक्दछ। हामीले आजका लागि मात्रै सोच्ने होइन। हामी केवल फागुन 21 मात्रै सोचिरहेका छैनौँ, हामी केवल 82 साल मात्रै सोचिरहेका छैनौँ, हामी 92 सालको बारेमा पनि सोच र दृष्टिकोण बनाइरहेका छौँ। के हामी अबको दशक डेढ दशक पछाडि फेरि 70-74 आमाहरूको काख जलेको दृश्य हेर्न सक्छौँ? के हामी दशक डेढ दशक पछाडि एक अर्को सिंहदरबार खडा गरिसकेर भग भग जल्दै गरेको दृश्य हेर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले पुरानै ढङ्गले चलेर नयाँ परिणाम दिन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ, तपाईँ हामी विश्वस्त छौँ। त्यसैले प्रश्न नयाँ संसद बनाउने, प्रश्न नयाँ सरकार बनाउने भन्ने मात्रै होइन। हामी आफू नयाँ बन्न सकेनौँ भने, हामी आफू चाहिँ बदलिन सकेनौँ भने निर्वाचनबाट सरकार बदलेर मात्रै देश बदलिन सक्दैन। त्यसैले आज हामी मधेसमा हामी काङ्ग्रेस चाहिँ बदलिएर नयाँ भएर आएका छौँ भन्नका लागि तपाईँहरूको बिचमा आएका छौँ। दुनियाँभरका विचारकहरूले भनेका छन्, अगर तुम संसार को बदलना चाहते हो तो सबसे पहले अपने आप को बदलो। यदि हामी आफैलाई बदल्दैनौँ भने, दुनियाँभरको विचारकले भनेको यो कुरालाई ख्याल गरेनौँ भने हामी समाज बदल्न सक्दैनौँ। अहाँ यदि संसार बदल चाहेछ, देश बदल चाहेछ तो सबसे पहले अपने आप को बदलो, पहले अपने बदलो, तखन देश बदलत। नेपाली कांग्रेस बदली के आयल छी, जे अपने बदल सकै छी ओ देश बदल सकै छी, जो अपने बदल सकै छी ओ देश बदल सकै छी। हामी दावा गरेर आएका छौँ, जो बदलिन सक्छ उसले देश बदल्न सक्छ। त्यसैले आज मतदाताले मत दिन जाँदै गर्दाखेरि कहीँ कतै कसैलाई अलमल, नयाँ या पुरानो भन्ने अलमल भयो भने हामी भन्छौँ हो हामी पुरानो पनि हौँ। पुरानो भन्ने बित्तिकै दिन गए भन्नेले हिसाब गर्नुपर्छ। यो धरतीमा सबैभन्दा पुरानो यो धरती छ। यो धरतीमा धरतीभन्दा पुरानो अर्को केही छैन। धरतीको दिन गएको छैन, हाम्रा धर्म ग्रन्थहरूको दिन गएको छैन। नेपाल देश आफैमा पुरानो छ, नेपाल देशको दिन गएको छैन। पुरानो काङ्ग्रेसले देशका लागि जे गर्यो त्यसप्रति हामी गर्व गर्छौँ। हरेक मोडमा निकास दियो, हाम्रा अग्रजहरूले निकास दिनुभयो। पार्टीको आजको आदरणीय सभापति गगन थापा या विश्वप्रकाश या अरू साथीहरूको उमेर जति योगदान गरेका हाम्रा अग्रज नेताहरू जीवितै हुनुहुन्छ, अभिभावकको रूपमा हुनुहुन्छ।
जो बितेर जानुभयो उहाँहरूले पनि देशका लागि हरेक मोडमा चाहिँ योगदानहरू गर्नुभयो। स्वतन्त्रता दिलाउँदै गर्दा काङ्ग्रेस, समावेशिताको जग बसाउँदै गर्दा काङ्ग्रेस, 46 पछाडि लोकतन्त्र स्थापित गर्दै गर्दा काङ्ग्रेस, मुलुकलाई गणतन्त्रमा लिएर जाँदै गर्दा माओवादीलाई विश्वासमा लिएर देशलाई शान्ति दिलाउँदै गर्दा काङ्ग्रेस, संविधान लेख्दै गर्दा काङ्ग्रेस, सङ्घीयतामा लिएर जाँदै गर्दा तपाईँहरू जान्नुहुन्छ सबैभन्दा पहिले कसैले आफ्नो राजनीतिक डकुमेन्टमा सङ्घीयता लेख्यो भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले त्यस बेला लेख्यो। सङ्घीयताको लागि मधेसमा विद्रोह भयो। हामी प्रत्येक त्यो विद्रोहमा सामेल भएकाहरूलाई सम्मान गर्छौँ, सम्झिन्छौँ, शहादत गर्नेहरूलाई सम्झिन्छौँ, घाइतेहरूलाई सम्झिन्छौँ, परिवारजनलाई सम्झिन्छौँ अनि सम्झिन्छौँ कि त्यो प्रदर्शन पछाडि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा देशले सङ्घीयतालाई स्वीकार गर्यो। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा सङ्घीयता संविधानमा लेखियो अनि शेरबहादुर देउवा सभापति र प्रधानमन्त्री रहनुभएको बेलामा सङ्घीयता सहितको निर्वाचन भयो। त्यसैले हामी गर्व गर्छौँ पुरानो कङ्ग्रेसले गरेको विषयलाई, तर समयले माग्यो काङ्ग्रेस तिमी बदलेर आऊ, सबै राजनीतिक दल बदलेर आऊ। त्यसैले तपाईँ पार्टीका साथीहरूले या मतदाताहरूले पुरानो भन्दै गर्दा गर्व गर्ने काङ्ग्रेस छ भन्ने बुझ्नु भएकै छ। अनि बदलिएर आएको कोही छ भनेर भन्ने हो भने विशेष महाधिवेशनबाट बदलिएर काङ्ग्रेस आएको छ, नयाँ चाहियो कसैलाई भन्ने हो भने नयाँ भएर नेपाली काङ्ग्रेस पार्टी आएको छ। त्यसैले यो अवस्थाको बेलामा मूल प्रश्न फेरि म फेरि लिएर जान चाहन्छु, कसले जित्ने भन्ने होइन, कसले सम्हाल्ने भन्ने हो। यो देश सम्हाल्ने मूल कुरा हो। चुनाव त जिन्दगीमा काङ्ग्रेसले कैयौँ जित्यो, हाम्रो लागि जित कुनै अनौठो कुरो होइन। चुनाव नेपाली काङ्ग्रेस पार्टीले कैयौँ पटक हार्यो, काङ्ग्रेसको जिन्दगीमा हार पनि हाम्रो लागि कुनै नौलो कुरा होइन। तर प्रश्न आजको पद्धतिले हार्ने कि जित्ने भन्ने छ। प्रश्न समाजको सद्भाव कसले गाँस्न सक्छ भन्ने छ। प्रश्न सिङ्गो नेपाललाई जिताउने गरी समन्वय कसले गर्न सक्छ भन्ने छ। नेपाली काङ्ग्रेस पार्टी आज मधेसमा उभिएर भन्छ, नेपाली काङ्ग्रेसको दुई हात मधेस र पहाडको साथ भनेर भन्छ। नेपाली काङ्ग्रेस पार्टी मधेसको जमिनमा टोपी लगाएको मानिसको सम्मान खोज्दै गर्दा, पहाडको बस्तीमा धोती लगाएर हिँडेको मान्छेको उत्तिकै आत्मसम्मानलाई खोज्नलाई उभिएको छ। मधेसलाई र पहाडलाई होस्, पुरानो पुस्ता र नयाँ पुस्तालाई होस्, हरेक मोडमा गाँस्न सक्ने तागत राख्ने काङ्ग्रेस आज मुलुकलाई सम्हाल्नुपर्छ भन्ने जिम्मेवारीमा छ। मैले सजिलोसँग बताउँदै गर्दा एउटा उदाहरण दिने गरेको छु। फेवातालमा तपाईँ कोही जानुभयो, नाउमा चढ्नुभयो, नाउमा चढेर जाँदै गर्दाखेरि त्यो नाविकलाई भन्नुभयो कि यसो म पनि सिकौँ। एकछिन सिक्दा सिक्दै चलाउँदा चलाउँदै तपाईँ चलाउन जान्नुहुन्छ, अर्कोले पनि एकछिन सिक्दा सिक्दै एकछिनमा सामान्य तरिकाले चलाउन जान्दछ। त्यसरी पनि चलाउन नाउ पाइन्छ, बिस्तारै बिस्तारै जानलाई पाइन्छ। तर जब फेवातालको बिचमा पुग्दै गर्दा आँधी आउन थाल्छ, हुरी आउन थाल्छ, तब तपाईँ सिक्दै गरेकोले के भन्नुहुन्छ भने ल अप्ठ्यारो हुने भयो, तपाईँले जो जान्ने हुनुहुन्छ उहाँले चलाउनुहोस्, या जसले जान्ने हो उसले के भन्छ भने अब हुरी आउन लाग्यो, आँधी आउन लाग्यो, यो बेलामा तपाईँहरूले चलाएर हुन्न, मैले चलाउनु पर्छ भनेर उसले भन्छ। हो, आज देशको राजनीतिमा, संसदीय लोकतान्त्रिक पद्धतिमा, नागरिक र नागरिकको बिचको विश्वासमा घर जलेको मात्रै होइन, देशमा मन जलेको बेलामा, यो देशलाई गाँस्नुपर्ने बेलामा काङ्ग्रेस पार्टी त्यही नाउ चलाउने नाविक जस्तो सिक्दै गरेकाहरूलाई छोडिराखेर अनुभवी नाविक जस्तो काङ्ग्रेसले कमान्ड गरेर मुलुकलाई एउटा निष्कर्षमा लिएर जानुपर्ने बेला छ। आँधी हुरीको बेलामा सम्हाल्नुपर्ने बेला छ। त्यसैले यो बेलामा हामी सद्भाव, सुशासन र समुन्नतिको सङ्कल्प गरेर देशलाई बदल्ने भन्ने कुराको लागि आएका छौँ। यो बेलामा हामी प्रमुख हाम्रो प्रतिस्पर्धीलाई, अन्य दलहरूलाई, मिडिया मार्फत बौद्धिक क्षेत्रलाई सबैलाई भन्न पनि चाहन्छौँ, काङ्ग्रेस सबैलाई गाँस्नुपर्ने अभिभावकीय जिम्मेवारीमा भएको बेला निर्वाचनको मैदानमा कसैलाई पनि दुश्मन देख्दैन। नेपाली काङ्ग्रेस पार्टी निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने ठान्दछ। हामी जान्दछौँ ठुलो आवाज बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। त्यसैले कहीँबाट कसैले काङ्ग्रेस पार्टीलाई भनिरहँदै गर्दा, विविध कुरा भनिरहँदै गर्दा पनि काङ्ग्रेस मुस्कुराएर तिमी पनि फागुन 21 पछि यो देश निर्माणमा सँगसँगै जान जरुरी छ भन्ने मनोविज्ञान राख्दछ। त्यसैले यो बेलामा हामी अपिल गर्न चाहन्छौँ, उत्तेजनाको आवेगको राजनीति नगरौँ। कोही मतदाता मधेसको कुनै गाउँमा काङ्ग्रेससँग कहीँ के कारण रिसाएर बस्नु भएको छ भने हामी विनम्रतापूर्वक आग्रह गर्छौँ, आवेगमा कसैले मतदान नगरौँ, उत्तेजनामा मतदान नगरौँ, रिसाएर मतदान नगरौँ। मैले मतदान गर्दै गर्दा यसपालि फलानासँग रिसाएर फलानालाई दिएँ भन्ने होइन, म फलानासँग बुझिराखेर यसकारण मत दिएँ भन्ने खालको अवस्था बनाऊ। हामी मतदाताहरूलाई आग्रह गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पार्टी छोडेर जानुभएका कैयौँ साथीहरू आज मेची महाकाली घुम्दै गर्दा हामी देख्छौँ, हामी काङ्ग्रेसमा फर्किन चाहन्छौँ भनेर साथीहरू फर्किरहनु भएको छ। आजै पनि तपाईँहरूले विभिन्न दलको यो प्रदेशकै नेतृत्व गरिरहेको एउटा सङ्गठनको साथी ममताजीदेखि लिएर अरू थुप्रै साथीहरू, महासचिव रहिसक्नुभएका मिश्राजीदेखि लिएर महतोजीदेखि लिएर धेरै साथीहरू यो बीचमा प्रवेश गरिरहनु भएको छ। हामी ढुक्क छौँ, हामी आशावादी होइन, हामी विश्वस्त छौँ। फागुन 21 भन्दा अगाडिसम्म मेची महाकाली जुन जुन रूपमा जे जे रूपमा जस्तो हुँदै गर्दा पनि फागुन 21 को नजिक नजिक पुग्दै गर्दा पुरै मुलुक रुख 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 गाछी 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 भन्ने मनोविज्ञानमा पुग्ने अवस्थामा हामी देखिरहेका छौँ। त्यसैले म तपाईँहरूलाई यो बेलामा यो मुलुकलाई तारेर लिएर जाने भन्दै गर्दाखेरि आज हाम्रो प्रतिज्ञा पत्र सार्वजनिक भएको छ। प्रतिज्ञा पत्रको डिटेल विवरण भोलि राष्ट्रिय सभागृह मार्फतबाट 12:30 बजे हाम्रो सभापतिजी मार्फतबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आउने प्रश्नहरूको जवाब दिँदै हाम्रो विवरण डिटेल त्यहाँनिर आउने नै छ। तर आज नेपाली कङ्ग्रेस पार्टीले ती कुरा मात्रै भनेको छ जो गर्न सकिन्छ। निर्वाचन जित्नुपर्छ भन्ने नाममा यो पनि गर्ने र त्यो पनि गर्छु भन्ने अनि त्यसलाई पुरा गर्न नसकेर नागरिक पङ्क्तिमा निराशा फैलाउने काम काङ्ग्रेस पार्टी गर्दैन। नेपाली काङ्ग्रेस पार्टी जे लेख्छ लेख्नुभन्दा अगाडि सोचेर लेख्छ, लेखिसकेका कुरालाई प्रतिबद्ध भएर पुरा गर्न सक्ने सङ्कल्पका साथ सोचेर जान्छ। त्यसैले त्यो भिजन 10लाई तपाईँहरू सबैले समर्थन गर्नुहुनेछ, त्यो त अब अनुमोदन गर्नुहुनेछ। मध्य प्रदेशका सबै साथीहरूले हात हल्लाएर कङ्ग्रेसको भिजन 10लाई समर्थन गर्नुहुनेछ, म त्यो आग्रह गर्न चाहन्छु। अब यति भनिसके पछाडि त्यसलाई कमान्ड गरेर नेतृत्व गर्ने कसले भन्ने प्रश्न आउँछ। आज नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपमा निर्णय गरेको छ। हामी यो देशलाई आँखामा केही सपना बोकी राखेर, हृदयमा केही हुटुटी बोकी राखेर स्वदेशमा रहेका नेपाली मात्रै होइन, विदेशमा रहेका नेपालीको पनि लगानीलाई, मनको पनि लगानी, धनको पनि लगानी उनको गर्ने गराउने बनाइराखेर, उनको मतदानको अधिकार आगामी दिनमा सुनिश्चित गर्ने सङ्कल्प गरिराखेर, उनको नागरिकता सम्बन्धी प्रश्नलाई हल गर्ने सङ्कल्प गरिराखेर आज स्वदेशभित्र रहेको नेपाल र नेपालभन्दा बाहिर रहेको नेपाल दुइटैलाई गाँसेर जाने मनोविज्ञानमा छ। त्यो मनोविज्ञानमा जाँदै गर्दा निर्वाचनमा जानु पूर्व, मतदान गर्नु पूर्व तपाईँले 32वटा उम्मेद्वार मध्ये कुन उम्मेद्वारलाई दिइरहेको मत उम्मेद्वारका लागि तपाईँले दिइरहनु भएको हुन्छ। मैले बाह्रमा होस् या सर्लाहीमा, बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा, कुनै पनि निर्वाचन क्षेत्रको कुनै पनि बुथमा तपाईँले उभिएर मत दिँदै गर्दा केवल तपाईँ 32वटा उम्मेद्वारलाई मत दिइरहनु भएको हुन्न। यो देश बनाउनका लागि आँखामा देशको लागि सपना र मनमा हुटुटी बोकेको यो देशको भावी प्रधानमन्त्री गगन कुमार थापालाई पनि तपाईँले मत व्यक्त गरिरहनु भएको हुन्छ। त्यसैले तपाईँको त्यो ऊर्जा, तपाईँले त्यो व्यक्त गर्ने मत यो बेलामा जागरका साथ हुन सकोस् आग्रह गर्न चाहन्छु। आजबाट फर्किसकेपछि पार्टीका साथीहरू जो सहभागी हुनुहुन्छ या जो आज सहभागी हुनुहुन्न, सबैले गाउँमा फर्केर सोच्दाखेरि केवल यति सोच्नु छ, यो मधेस त्यो भूगोल हो जसले सिङ्गो देशका लागि निर्णय दिन्छ। यो मधेस त्यो भूगोल हो जसले प्रत्येक नेपालीको पेटमा पुर्याउँदै गर्दा अन्न पुर्याउँछ। यो मधेस त्यो भूगोल हो जो जागे पछाडि सिङ्गो देश जाग्छ। त्यसैले यो बेलामा सबका सबले सोचौँ कि रामनारायण मिश्रले उही बेला राजा महेन्द्रलाई दरबारमा कागज गरेर छुटेर जाऊ भन्दै गर्दा ब्लड क्यान्सर भएको बिरामी रामनारायण मिश्र बीपी कोइरालाको मन्त्रीले दिएको जवाब कि महाराज सर कटा लेंगे लेकिन सर नहीं झुकाएंगे भनेर भनेको सम्झिदिउँ। त्यही जाँगरका साथ एकपटक हात हल्लाइदिनुहोस्, दुइटै हात हल्लाइदिनुहोस्, जोडले भनिदिनुहोस् भोट केमा, जोडले भनिदिनुहोस् आपकी बार, आवाज पुगेन, जोडले भनिदिनुहोस् आपकी बार, जोडले भनिदिनुहोस् भोट केमा, दुइटै हात हल्लाएर जोडले भनिदिनुहोस् जय नेपाल। अझै गुन्जाइदिनुहोस्, आजको यो तागत होइन, 25 गते रिजल्ट आइसके पछाडि देशभरिबाट नेपाली काङ्ग्रेस पार्टीका उम्मेद्वार यतै जिते उतै जिते भन्ने सन्देश आउँदै गर्दा तपाईँले जसरी थपडी बजाउनुहुन्छ त्यो थपडीका साथ एकपटक जोरदार हाम्रा उम्मेद्वारहरूलाई अनुमोदन गरिदिन अनुरोध गर्दछु। अझै जोरदार थपडीका साथ, अझै जोरदार हात हल्लाएर भनिदिनुहोस् जय नेपाल, जय नेपाल। यति भनिराखेर म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।